इन्डस्ट्री हो नि।
म ढिला हुन्छ होला है अलिकति। म ढिला हुन्छ कि त्यस्तो थाहा।
लेख्दैन।
बाबु, अलि यता लिएर यसलाई, यो बोर्डलाई।
के भन्यो?
ल, ठिक छ। ल, टपिकको हेडिङ लेख, त्यसपछि बोल्न सुरु गर।
लेख्दै लेखेन।
यिनले चोरेर यी मार्कर।
मार्कर देऊ श्रेष्ठ।
यो मार्करले गर्दा अलिकति। सर, म जान्छु है। पेपर झर्ने मलाई पठाइदिनुहोस्।
आजको हाम्रो टपिक चाहिँ टुरिज्म इन्डस्ट्री छ। टुरिज्म भनेको चाहिँ एउटा कुनै पनि मानिस एक ठाउँबाट अर्को ठाउँमा विभिन्न पर्पजको लागि, रेक्रिएसनको लागि, इन्टरटेनमेन्टको लागि जान्छ, त्यो नै टुरिज्म हो। टुरिज्म दुई प्रकारको हुन्छ, एउटा इन्टरनल अनि एक्सटर्नल। आफ्नो विदिन कन्ट्रीमा उसले विभिन्न पर्पजको लागि ट्राभल गरिरहेको छ भने त्यो इन्टरनल टुरिस्ट हो, अनि एब्रोड ट्राभल गरिरहेको छ भने त्यो एक्सटर्नल टुरिस्ट हो। टुरिज्मले हाम्रो नेपाल जस्तो डेभलपिङ कन्ट्रीको लागि धेरै रोल खेल्छ अनि रोल यसले धेरै इकोनोमिक डेभलपमेन्टको लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसको इम्पोर्टेन्स के के छ भन्दाखेरिमा एउटा छ source of foreign exchange. Tourism हाम्रो देशमा आएका विभिन्न टुरिस्टहरूले फरेन करेन्सी स्पेन्ड गरिरहेको हुन्छ, त्यो हाम्रो गभर्मेन्टको लागि इन्कम हुन्छ र हाई इन्कम भएको कन्ट्रिजहरूले हाम्रो लो इन्कम भएको कन्ट्रिजलाई इकोनोमिक डेभलपमेन्टमा धेरै कन्ट्रिब्युसन पुऱ्याएको हुन्छ। अनि इन्क्रिज इन इम्प्लोइमेन्ट। नेपालमा इम्प्लोइमेन्टको ठुलो समस्या छ। यो समस्या समाधान गर्नको लागि होटेल्समा अनि लजहरू, टुरिस्ट गाइड्स अनि पोर्टर्सहरूमा उनीहरूलाई यो समस्या समाधान गर्नको लागि धेरै इम्प्लोइमेन्ट अपर्च्युनिटी दिएर इकोनोमिक डेभलपमेन्टमा ठुलो भूमिका खेलेको हुन्छ। अर्को छ effect on development of infrastructure. Transportation, communication जस्ता फेसिलिटिजहरू नभएर आज टुरिज्म सेक्टर पछाडि परेको छ। तर टुरिज्मलाई अगाडि बढाउनको लागि ट्रान्सपोर्टेसन, कम्युनिकेसन डेभलप गर्नको लागि विभिन्न पोलिसिजहरू बनिरहेको छ, जसले पनि टुरिज्मलाई प्रमोट त गर्ने नै भयो र ट्रान्सपोर्टेसन र कम्युनिकेसनको ओभरअल डेभलपमेन्ट गर्न पनि सहयोग पुर्याउने भयो। अर्को छ कल्चरल एक्सचेन्ज। टुरिस्टहरू बाहिरबाट नेपालमा आएको हुन्छ, उनीहरूले नयाँ कुराहरू सिक्न खोज्छन् अनि हामीहरूले उनीहरूबाट नयाँ कुरा सिक्छौँ र उनीहरूले हामीबाट नयाँ कुरा सिक्छौँ। यो पनि नेपालको इकोनोमिक डेभलपमेन्टलाई एकदम ठुलो भूमिका खेलेको हुन्छ। अनि डेभलपमेन्ट अफ कटेज इन्डस्ट्री। नेपालको रिमोट एरियाको विभिन्न मानिसहरूले ह्यान्डिक्राफ्टहरू बनाउँछ, उनीहरूले त्यो किनेर लैजान्छन् र त्यसले गर्दा के हुन्छ भन्दा नेपाललाई वर्ल्ड वाइड चिनाउनको लागि मद्दत गर्छ र नेसनल इन्कम अर्न गरेको हुन्छ।
दुईवटा टफी लिएर जाऊ त्यहाँ टफी लिएर जाऊ। दुईवटा लिएर जाऊ।
होटेल्स, लज, लजहरू बिजनेसमा प्रमोसनको लागि हेल्प गर्छ।
टिकट बाँड्ने त्यहाँ? दुईवटा हुनुभएको?
Increase in government revenue.
Bag कहाँ राख्यो?
बाहिरबाट आएको मानिसले हाम्रो गभर्मेन्टले उनीहरूलाई ट्याक्सको
ल, शान्त ध्यान दिएर सुन है।
चस्मा हो कि?
रूपमा, रोयल्टीको रूपमा विभिन्न प्रकारको फी लिइरहेको हुन्छ, जसले गर्दा हाम्रो गभर्मेन्टको रिभिन्यू बढ्छ र विभिन्न आम्दानी गरेर हाम्रो ट्रेड ब्यालेन्स नभए पनि टुरिज्मबाट केही आम्दानी गरेर अगाडि बढाउन सकिन्छ। अब छ प्रोस्पेक्ट अफ टुरिज्म इन्डस्ट्री। के कारणले गर्दा नेपालको टुरिज्म अगाडि बढिरहेको छ त भन्दा नेपालको नेचुरल ब्युटी। नेपालमा वर्ल्ड टप माउन्ट एभरेस्ट छ, अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिमालहरूको कारणले गर्दा नेपालमा विभिन्न प्रकारका टुरिस्टहरू आइरहेको हुन्छ। अनि एन्सियन्ट आर्ट एन्ड आर्किटेक्चर, विभिन्न वर्ल्ड हेरिटेज साइटमा इन्लिस्टेड भएका हाम्रो टेम्पल्सहरू, त्यस्तै मुक्तिनाथ जस्ता वर्ल्ड हेरिटेज साइटहरू, तिनीहरूले पनि एन्सियन्टमा कल्चरमा आधारित भएर बनेका छन् र उनीहरूले विभिन्न टुरिस्टहरूलाई फेसिनेट गरेर एट्र्याक्ट गर्दछन्। अनि रिलिजियस प्लेसेसहरू छन्, कल्चरल भेराइटी। नेपालमा एउटा मात्र रिलिजियस छैन कि कल्चरलमा भेराइटी छ। यस्तो प्रकारको भेराइटी उनीहरूले पनि फलो गर्न खोज्छन् र जसले टुरिज्मलाई प्रमोट गरिरहेको हुन्छ। क्लाइमेटिक भेराइटी छ, जस्तो चिसो मौसम मन पराउने मानिसहरूले चिसो ठाउँमा हिमालहरूमा त गएर घुम्न सक्यो अनि त्यस्तै गरेर उनीहरूले विभिन्न प्रकारले इन्टरटेनमेन्ट लिन सक्यो। र birth place of brave persons, Lord Buddha नेपालमा जन्मेका छन् लुम्बिनीमा। उनीहरूको कारणले गर्दा नेपाल वर्ल्ड वाइड चिनिएको छ, त्यस कारणले पनि उनीहरू नेपालमा घुम्न गइरहेको छ। अब यति धेरै रोल छ इकोनोमिक डेभलपमेन्टमा, तर हुँदाहुँदै पनि प्रोब्लम्सको कारणले गर्दा टुरिज्म इन्डस्ट्री अगाडि बढ्न सकिरहेको छैन। Lack of transportation and communication. Transportation र कम्युनिकेसनको राम्रो फेसिलिटी छैन। ट्रान्सपोर्टेसन अलिकति प्रमोट भए पनि राम्रो ट्रान्सपोर्टेसन फेसिलिटी नभएको कारणले विभिन्न एक्सिडेन्टहरू हुने गरेको छ र उनीहरूले बोलेको भाषा यहाँकोले नबुझ्नेको कारणले कम्युनिकेसनमा पनि एकदम प्रब्लम भइरहेको छ। त्यस कारणले टुरिज्मको धेरै इम्पोर्टेन्ट भए पनि टुरिज्म अगाडि बढ्न विभिन्न प्रकारको समस्याहरू भइरहेको छ। अनि रिक्रिएसन फेसिलिटिज, इन्टरटेनमेन्ट गर्नको लागि उनीहरू आउँछ, तर इन्टरटेनमेन्टको राम्रो फेसिलिटीहरू प्रोभाइड गर्न नेपालले सकिरहेको छैन। Lack of quality hotel, remote एरियाहरूमा क्वालिटी होटेलहरूको समस्या छ, कम्युनिकेसनको समस्या छ, उनीहरूको लागि राम्रो सेक्युरिटीको पनि समस्या भइरहेको छ। सेक्युरिटीमा जस्तै उनीहरू बाहिरबाट इन्टरटेनमेन्टको लागि आउँछ, तर राम्रो सेक्युरिटी नभएको कारणले उनीहरूको पैसा चोरी हुने, ब्यागहरू हराउने र उनीहरू बलात्कृत हुने जस्तो समस्या पनि नेपालमा भइरहेको छ। अनि पोल्युसनको पनि एकदम ठुलो समस्या छ। डिफेक्टिभ गभर्मेन्ट पोलिसी, सरकारले राम्रो पोलिसी बनाएर यो टुरिज्मलाई अगाडि बढाउन सकिरहेको छैन। त्यस कारणले पनि टुरिज्म अगाडि बढ्न सक्दैन। अर्को यसको लागि रिमेडिज। यति धेरै समस्याहरू छन् टुरिज्मको, यो समस्या समाधान गर्न एकदम आवश्यक छ। यो समस्या समाधान कसरी गर्ने त भन्दा इन्फ्रास्ट्रक्चरलाई डेभलपमेन्ट गर्नु पऱ्यो सुरुमा, होटेल्स लजहरूलाई डेभलपमेन्ट गरेर, ट्रान्सपोर्टेसन कम्युनिकेसनलाई डेभलपमेन्ट गरेर विभिन्न रिमोट एरियामा पनि टुरिज्म काठमाडौँ पोखरा जस्तो ठाउँमा मात्र लिमिटेड भएर भएन कि सबै ओभरअल वर्ल्ड वाइड कन्ट्रीमा every nooks and corner of the कन्ट्रीमा development गरेर टुरिज्मलाई अगाडि बढाउनु पऱ्यो। अनि पोल्युसनलाई पनि कन्ट्रोल गर्नु पऱ्यो र सबै हरियाली ग्रिनरी फरेस्टले उनीहरूलाई फेसिनेट गर्छ नि त, त्यस कारणले पनि टुरिज्मलाई अगाडि बढाउनु पऱ्यो। सेक्युरिटी हुनु पऱ्यो, उनीहरूको चोरी डकैती जस्ता कुराहरूबाट पनि बचाउनको लागि। अनि डेभलपमेन्ट अफ ट्रान्सपोर्टेसन हुनु पऱ्यो। ट्रान्सपोर्टेसन भए पनि राम्रो ट्रान्सपोर्टेसनबाटले विभिन्न एक्सिडेन्टहरूबाट बचाउनको लागि ट्रान्सपोर्टेसन फेसिलिटी डेभलप गर्नु पऱ्यो। त्यस्तै एजुकेसन एन्ड अवेरनेस, जस्तो होटेल म्यानेजमेन्ट, टुरिज्म जस्तो सेक्टरहरूमा सरकारले एजुकेसन प्रोभाइड गर्छ भने उनीहरूले थाहा हुन्छ, अवेरनेस भएर प्रमोसनको लागि अगाडि बढ्छ नि त टुरिज्म, त्यस्तो कार्य पनि गर्नु पऱ्यो। अनि के गर्नु पऱ्यो भन्दा जस्तै सरकारले 2011मा पर्यटन वर्ष भनेर विभिन्न प्रमोट गर्ने काम गरेको थियो, त्यस्तै काम गरेर टुरिज्मलाई अगाडि बढाउन सक्नु पऱ्यो। ह्युमन रिसोर्स डेभलपमेन्ट, त्यस्तो टुरिस्ट गाइड्स, पोर्टर्स, कम्युनिकेसन जस्तो उनीहरूलाई सहयोग गर्नको लागि हामीले विभिन्न बिजनेस सुरु गरेर सरकारले पनि चिप लोन एसिस्टेन्स दिएर रिमोट एरियामा प्रमोट गर्नु पऱ्यो कि बिजनेस गर्नको लागि। यसले गर्दा हामीले टुरिज्म सेक्टर अझै प्रमोट हुने देखिन्छ। एट लास्ट टुरिज्मको यति धेरै समस्या भए पनि टुरिज्मको धेरै इकोनोमिक डेभलपमेन्टमा कन्ट्रिब्युसन गर्छ। त्यसैले सरकारले र एउटा सम्बन्धित निकायले टुरिज्मको समस्याहरूलाई समाधान गर्दै इकोनोमिक डेभलपमेन्टमा फरेन करेन्सी कमाउने जस्ता फाइदा लिन एकदम आवश्यक छ। Thank you.
राम्रो।
कस्तो नेपाल भनेको अन्डर डेभलप छ कि हामी थर्ड वर्ल्ड कन्ट्री हो, अन्डर डेभलप, डेभलपिङ र डेभलपमा हामी अन्डर डेभलपमा पर्छौँ कि। हाम्रो देशमा कस्तो होइन, उस प्रोडक्सन रेट एकदमै कम छ भनेको डिक्रिजिङ रेटमै छ कि। र नेपालमा फेरि होइन उस इन्डस्ट्री पोलिसी 2011, कति इन्डस्ट्री पोलिसी 2011ले होइन, इन्डस्ट्रियल पोलिसी 2011ले नेपालको इन्डस्ट्री सेक्टरलाई के तिन भागमा डिभाइड गरेको छ कि होइन, मतलब उस यो दुईवटा एक घन्टामा राखेको थिएँ। दुई कुन कुन बेसिसमा उस डिभाइड गरेको छ भन्दाखेरि एउटा भनेको इन्भेस्टमेन्ट कति छ हो, इन्भेस्टमेन्ट र अर्को फेरि नेचरमा के होइन, इन्भेस्टमेन्ट र नेचरको अनुसारमा हामीले तिन भागमा डिभाइड गरेको। एउटा भनेको हाम्रो छ त्यसलाई माइक्रो इन्टरप्राइज भन्ने छ,
अन्तर अन्तर
इन्टरप्राइज इन्टरप्राइज।
नास है।
अर्को छ कटेज एन्ड स्मल भएन, CSSI हो। अर्को फेरि मिडियम एन्ड लार्ज छ, मिडियम एन्ड लार्ज।
भन्दै जाऊ, भन्दै जाऊ तिमी।
हामीले यो इन्भेस्टमेन्ट र नेचरको हिसाबमा हामीलाई उसले इन्डस्ट्रियल पोलिसी 2011 अनुसार यो फेरि इङ्ग्लिस हेर्दै नेपाली फेरि I think कति यस्तो 67तिर कतिमा थियो कि लाइक जब उस गरेको डिभाइड गरेको माइक्रो इकोनोमिक्समा अब इन्भेस्टमेन्ट हेर्ने भने कति हुन्छ अप टु 2 लाख किन 2 लाखभन्दा थोरै हुन पऱ्यो investment, up to 2 lakh investment थियो भने होइन, 2 लाख थियो भने अब कटेज एन्ड स्मल इन्डस्ट्रिजमा कति छ भन्दाखेरि अप टु 50 मिलियन भनेको फेरि नेपाली 5 करोड रुपियाँसम्म अप टु 50 मिलियन भनेको इन्भेस्टमेन्ट यो फेरि लेस देन 50 मिलियन उस है, अप टु 50 मिलियन 5 करोडभन्दा कम उस हुन पऱ्यो क्या भने यसमा फेरि मिडियम र लार्जलाई फेरि दुईवटा छुट्टी गऱ्यो।
ठिक छ।
मिडियमलाई कस्तो छ अप टु मिडियम भनेको लेस देन होइन, लेस देन 15 करोड रुपियाँ नेपाली 15 करोड इन्भेस्टमेन्टभन्दा कमको लागि मिडियममा राखेको छ भने 15 करोडभन्दा अपको लागि 15 करोडभन्दा अपको जुन छ नि तिनी इन्डस्ट्रिजहरूलाई फेरि लार्ज उसमा गरेर 15 करोडभन्दा मोर देन है भने तिनीहरूलाई फेरि लार्जमा राखेको छ। अब हामीले नेचर हेर्ने हो भने फेरि एन्ड है यो नेचर हेर्ने हो भने फेरि माइक्रो इन्टरप्राइजेसको कस्तो भन्दा म्याक्सिमम् वर्कर्स भनेको नम्बर्स अफ वर्कर्स भनेको 10जना 9जना हुन सक्छ, 9जना हुन पायो इन्क्लुडिङ अन्टरप्रेन्योर पनि, मतलब अन्टरप्रेन्योर जुन मेन छ उसलाई इन्क्लुड गरेर मेम्बर्स कति हुन पायो, मेम्बर्स 9जनासम्म हुन पायो क्या, मेम्बर्स 9वटा हुन पाएर त्यहाँ जुन मेसिन्सहरू अपरेट गरिन्छ नि त्यहाँ प्रोडक्सन्सहरूको लागि त्यो भनेको फेरि 10 किलोवाटभन्दा उनीहरू त्यो तिनी मेसिन्सहरू जति छ नि किनकि उस अपरेटिङ हुने क्यापेसिटी भनेको 10 किलोवाटभन्दा कमै हुन पऱ्यो क्या, त्योभन्दा धेरै हुन पाएन। तर यसमा कस्तो, यसमा फेरि हामीले जस्तो टोब्याको इन्डस्ट्रिजहरू भयो होइन, अनि त्यस्तै सिगरेट इन्डस्ट्रिजहरू यिनीहरूलाई फेरि हामीले यसमा थोरैमा स्टार्ट गऱ्यौँ यिनीहरूलाई राख्न पाइन्न क्या होइन। अब त्यसै गरी हामीले यसमा यसको नेचर हेर्ने कटेज स्मल यिनीहरूको नेचर कस्तो भन्दाखेरि cottage and small scale industry
Cottage and small scale industries भनेको कस्तो खाले इन्डस्ट्री हो, के हो भनेर डेफिनेसन बताउन एकचोटि सर। जे बुझेको भन भन भन, एकदम कन्फिडेन्ट, एकदम राम्रो गइरह।
हजुर होइन होइन कटेजहरू कटेज एन्ड स्मल स्केल इन्डस्ट्रीमा फेरि कस्तो उस राइस मिल्सहरू भयो होइन, फर्निचर इन्डस्ट्रीहरू भयो, यस्तै यस्तै पर्छन्। यिनीहरूमा कस्तो हुन्छ कटेज इन्डस्ट्री स्मल इन्डस्ट्री छुट्टा दुईवटा छुट्टा छुट्टै जाने डेफिनेसन। कटेज इन्डस्ट्रिज भनेको फेरि कस्तो खाले इन्डस्ट्री भन्दा जसमा पहिलाको टेक्नोलोजी के traditional technology labour intensive हुन्छ अनि पहिलाको ट्रेडिसनल skills, हजुर traditional skills र नलेजहरू त्यहाँ प्रयोग गरेको हुन्छ र 10 किलोवाटभन्दा सानो थोरै उस 10 किलोवाटसम्मको उस क्यापेसिटी अपरेटिङ क्यापेसिटी भएको मेसिन्सहरूको प्रयोग हुन्छ भने उसमा स्मल स्केलमा चाहिँ कस्तो भन्दाखेरि यो भनेको मेसिन्सले अपरेट हुने हो र यसको एटलिस्ट उस मेसिन्सले अपरेट हुन्छ एटलिस्ट त्यही 10 किलोवाट उस भएको मेसिन्सहरूले अपरेट भएको हुन्छन् भने मिडियम र लार्जमा फेरि कस्तो हुन्छ भने मिडियम र लार्ज फेरि हाम्रो फेरि हल्का मिडियम र लार्ज भने नेपालमा कहिले मिडियम लार्ज स्केलको इन्डस्ट्री उस भन्दाखेरि 1991मा होइन विराटनगरमा जुट मिलदेखि बल्ल नेपालमा लार्ज स्केल इन्डस्ट्रिजको सुरुवात नेपालमा भएको थियो।
Labour intensive, traditional traditional skill, very good.
Large scale industry यसमा फेरि लाइक यसको नर्मल नेचर हेर्ने त यो मेनी लेबर्सहरूको नम्बर एकदमै हाई हुने भयो, इन्भेस्ट एकदमै यो क्यापिटल इन्टेन्सिभ उस इन्डस्ट्रिजहरूलाई हामीले मिडियम र लार्जमा ल्याइन्छ अनि धेरै एकदमै धेरै इलेक्ट्रिसिटी कन्जप्सन एकदमै हाई हुन्छ।
ध्यान दिएर सुन है, सबैले ध्यान दिएर सुन।
अझ त्यसै एकदमै गुड्सहरू एकदमै लार्ज अमाउन्टमा उस हुने भयो। अर्को भनेको अनि इन्टरनेसनल ट्रेडहरू इन्क्लुड गर्नु पऱ्यो, त्यही हो। अनि त्यसपछि अब त्यसपछि हामी इम्पोर्टेन्सहरूमा लामौँ है। हामी यसलाई यसको माइक्रो इन्टरप्राइजेसको हाम्रो उस इम्पोर्टेन्स यसरी छुट्याइदिएको होइन, सो हामी यिनी दुइटाको उस गर्छौँ है। कटेज एन्ड इम्पोर्टेन्स चाहिँ भर्खर हेर्नु तर पहिला मतलब दुइटैको इम्पोर्टेन्स दुइटै पहिला दुइटै पहिला इम्पोर्टेन्स अनि त्यसपछि दुइटै उस है इम्पोर्टेन्स कुरा हालिदिउँ है।
सर्टकटमा लेख, सर्टकटमा सिएसएसआई लेख। ल ल, हुन्छ हुन्छ।
हामीले लार्ज स्केल इन्डस्ट्रिज हो सिएसएसको कटेज एन्ड स्मल स्केल इन्डस्ट्रिजको पहिलो इम्पोर्टेन्स भनेको फेरि इम्प्लोइमेन्ट अपर्च्युनिटिज होइन। यसले लोकल पिपललाई फेरि हामीले उताको यताको के अरे यताको यसले सिएसएसआईले छ नि यसले लोकल मान्छेहरूलाई उस इन्भल्भ गर्छ, लोकल मान्छेहरूलाई उस इम्प्लोइमेन्ट प्रोभाइड गर्छ। अब हाम्रो नेपालको सिस्टम कस्तो छ, टोटल 65%, 67%भन्दा बढ्ता नेप्लिजहरू एग्रिकल्चरमा छन्, जसले गर्दा एग्रिकल्चर भनेर वर्षैभरि काम गर्ने हुन्न। एन्ड 3 to 5 मन्थसम्म त उनीहरू लाइक यस्तै बसेको हुन्छन् क्या, लाइक फ्री हुन्छन् होइन। त्यो समयमा उनीहरूले लाइक आफूले एउटा इन्कम जेनेरेटिङ सोर्स पाउँछन् के। यो नर्मल किन सिएसआई भनेको लाइक अरू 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 जिल्लादेखि या फेरि टाढा टाढादेखि उस लेबरहरू ल्याउन, आफ्नै नर्मल गाउँको हो नि त उस कन्जम्सन गर्ने लेबर त। सो उनीहरूले चाहिँ उस पहिले त हाम्रो के भयो त्यही इम्प्लोइमेन्ट उस भयो, इम्प्लोइमेन्ट हो। अनि त्यसपछि अर्को के हुन्छ भने युज अफ लोकल रिसोर्सेसहरू भयो।
ठिक छ।
Use of local resources जस्तो हाम्रो ब्याम्बोहरू हुन्छ, ब्याम्बोहरू त अब एक धेरै उस के भन्छ एकदमै एकदमै उस के डेन्सली उस भयो भने त राम्रो हुँदैन। फरेस्टहरू एकदमै डेन्सली भयो भने त्यहाँ जनावरहरू राम्ररी घुमफिर गर्न पाउँदैन, राम्रो इन्भाइरोमेन्टल उस हुँदैन। जब हामीले सिएसएसआई डेभलप गर्छौँ, cottage and small scale industry, यसले लोकल रिसोर्सेसहरूलाई धेरै प्रायोरिटी दिन्छ के। हामी लोकल रिसोर्सेस भन्दा फेरि लोकल म्यान पावर पनि र लोकल उसहरू पनि दुइटैलाई एकदमै इम्पोर्टेन्स दिएको हुन्छ। अर्को सब्सिडारी सोर्स अफ इन्कम भन्छ, सब्सिडारी सोर्स अफ इन्कम। हाम्रो नेपालको like most of the rural एरियाजमा हेर्ने भने हाम्रो अहिले कन्डिसन कस्तो भन्दा म्याक्सिमम् रुरल एरियाजको नेप्लिजहरू कस्तो, उनीहरू त सिर्फ जति कमाहा उ त्यो खाँदा र लाउँदाखेरि जान्छ के। उनीहरूको लागि इन्कम भनेको एउटा हेल्दी लाइफ स्टाइलको लागि उनीहरूको इन्कम त्यति पुगेको छैन। जब कटेज एन्ड स्मल स्केल इन्डस्ट्रिजहरू डेभलप हुँदै जान्छ नि होइन, तब के हुन्छ भन्दा यो जुन मान्छे जुन लोकल रुरल एरियाजको मान्छेहरू र जुन पछाडि परेका हुन्छ उनीहरूले फेरि आफ्नो एउटा हेल्दी लाइफ स्टाइल जिउनको लागि एक्स्ट्रा इन्कम सप्लिमेन्ट्री इन्कमको रूपमा पाउँछन्, एक्स्ट्रा इन्कमको रूपमा पाउँछन् हो। अर्को भनेको फोर नम्बर भनेको लेस रिक्वायरमेन्ट अफ क्यापिटल हो।
8 मिनट भयो है, छिटो गर। 10 मिनट।
भ्याइँदैन के त्यति त।
आनन्दले भन्छु, लेस रिक्वायरमेन्ट अफ क्यापिटल भनेको कस्तो हुन्छ, अब यो त एउटा नर्मल, यसमा
उम्,
टाइम म्यानेजमेन्ट चाहियो।
मिडियम र लार्जको जति उस चाहिन्न भन्ने कुरा हो। मेन भनेको मिडियम र लार्जको जति इन्भेस्टमेन्टहरू चाहिँदैन।
ठिक छ। इम्पोर्टेन्सहरू भन्दै जाँदा हुन्छ पनि हुन्छ।
अर्को भनेको कन्ज्युमर सप्लाइज भन्ने छ यसमा होइन।
10 मिनटमा दुईटै गरेको।
Consumer supply most of the time कस्तो हुनसक्छ, हामीले अहिले मिडियम र लार्जलाई हामीले उस हेर्ने भने के उनीहरूले हाम्रो आफ्नो सो इच्छा अनुसार उनीहरूले एभ्री टाइम गुड्सहरू त्यो प्रड्युस गर्न नसक्ने हुन्छन् त्यो। जब तर सिएसएसआईले के गर्छ भने अब हाम्रो आफ्नो डिमान्डहरू हुन्छ नि उनीहरूले एक्ज्याक्टली फुलफिल गर्न सक्दैन, किन उनीहरूले लो लेभलमा प्रोडक्सन गरेको हुन्छन् होइन। हामीले यतिको लागि पनि हुन्छ नि, अब यतिको लागि मात्रै पनि हामीले टी सर्टहरू भन्छौँ, त्यो भनेको तिनीहरूले प्रोभाइड गर्न सक्छ, एउटा लार्ज इन्डस्ट्री राम्ररी प्रोभाइड गर्न सक्दैन के।
ठिक छ, राम्रो।
हाम्रो कन्ज्युमर्सको इच्छा धेरै राम्रै पुरा गर्न सक्दैन, सिएसआईले सक्छ। अर्को एक्सपोर्ट प्रमोसन्स त हुने भयो किन,
उम्,
एक्सपोर्ट प्रमोसन जति उस इन्डस्ट्री त्यति उस हुन्छ होइन। लास्टमा फेरि प्रमोसन अफ ह्यान्डिक्राफ्ट छ किन, ह्यान्डिक्राफ्ट भनेको हाम्रो नेपाली कल्चर अनुसार हेर्ने पहिलेदेखि जस्तो थाङ्का पेन्टिङ्सहरू भयो जुन भनेको लोकल लेभलमा प्रड्युस हुन सक्ने पेन्टिङ्सहरू या फेरि त्यस्तो अनि उस गरेको उनेको कपडाहरू त्यस्तोहरू त लोकल इन्डस्ट्रीमा प्रड्युस हुन्छ, तिनीहरूको त एक्सपर्ट हुन्छ जुनको लाइक अरू देशमा हुँदैन क्या।
उम्,
स्पेसल थिङ्सहरू अब एमएलएसआईमा अब इम्पोर्टेन्स भनेको मिडियम र लार्जमा हेर्ने भने ऱ्यापिड उस हुन्छ, ऱ्यापिड इकोनोमिक ग्रोथ हो, ग्रोथ हो।
उम्,
मिडियम र लार्ज स्केल इन्डस्ट्रिज भनेको सबसे के अरे फास्टेस्ट ग्रोथ गर्छ नि कन्ट्री इकोनोमिक होइन, त्यो भनेको मिडियम र लार्ज स्केल इन्डस्ट्रिज हुन्छ क्या होइन। यसमा के हुन्छ अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस पनि हुन्छ होइन। नेपाललाई हामीले यदि हेर्ने भने नेपाल भनेको लाइम स्टोनको एकदमै धनी देश हो, हामीले त्यसको रिसोर्सलाई अहिले राम्रै युटिलाइज गर्न सकेको छैन के हो, हामीले राम्रै युटिलाइज गरेको छैन, सकेको छैन। यदि हामीले मिडियम र लार्ज स्केल इन्डस्ट्रीलाई नेपालमा डेभलप गर्ने भने राम्ररी हामीले नेपालमा भएको आफ्नै नेचुरल रिसोर्स त राम्रै युटिलाइज गर्न सकिन्छ र नेपालको इकोनोमिक ग्रोथ अलिक गर्न। अथवा सेक्टरल ब्यालेन्स हो, यो हल्का आन्दोलन है हो। सेक्टरल ब्यालेन्स भनेको कस्तो हुन्छ, सेक्टरल ब्यालेन्स एकदम राम्रो यो बुझौँ है। सेक्टरल ब्यालेन्समा कस्तो हुन्छ त, नेपाल भनेको मोस्ट अफ the population जति छ नि होइन, त्यो भनेको एग्रिकल्चरमा डिपेन्ड छ के।
म्याक्सिमम् मान्छेहरू कस्तो छ भन्दा एग्रिकल्चरमै डिपेन्डेन्ट छ। अब भनौँ भोलि एक्कासी केही कस्तो हुन्छ भन्दा एग्रिकल्चर जस्तो नराम्रो एउटा डिजास्टरहरू आयो होइन, फ्लडहरू एकदमै बढ्यो भने त मान्छेहरूले खानासाना पुगेन, किन एग्रिकल्चरको त अब म्याक्सिमम् त एक्कासी त डिस्ट्रोय भयो भने उस हुन त। त्यसैले गर्दा यसको एकदमै इम्पोर्टेन्स छ कि नेपाल जस्तो सेक्टर उस मैले आफूले लाइक बुझेअनुसारको है, लाइक अहिले जस्तो चाहिँ नेपाल अब श्रीलङ्का बन्छ, उस बन्छ भन्छ होइन, लाइक जति मैले बुझेको छुइनँ होइन, एन्ड लाइक नेपाल डुब्यो त्यहाँ पुग्दैन, किनकि मोस्ट अफ the जस्तो अहिले श्रीलङ्का डुब्यो अनि फेरि त्यसपछि बङ्गलादेश अहिले डुब्यो, त्यसमा कस्तो थिएन उनीहरू त्यहाँ सेक्टरल ब्यालेन्सै थिएन। कस्तो भन्दा श्रीलङ्का म्याक्सिमम् उनीहरूको म्याक्सिमम् उस के थियो, म्याक्सिमम् आम्दानी जुन सरकारले रन गर्छ नि सरकारको प्रपर्टी भनेको त्यो भनेको टुरिज्ममा थियो। अब कोरोना आयो, टुरिज्म भ्याइदियो। त्यस्तै गरी उसमा हेर्ने भने फेरि बङ्गलादेशको नि कति 80% जति अहिले के अरे उस त्यो टेक्सटाइल इन्डस्ट्री कपडा चाहिँ एकदमै युरोपमा एकदमै धेरै एक्सपोर्ट गर्थ्यो, त्यो फेरि कस्तो एक्कासी 80% डाउन भएको थियो कि त्यो जसले गर्दाखेरि उसले राम्ररी अपरेटै गर्न सकेको थिएन कि। सो त्यस्तो पछि फ्युचरमा त्यस्तो आपत्ति नेपालमा नआओस् भनेर हामीले सेक्टरल ब्यालेन्सको लागि भए पनि पछि फ्युचर आबादीको लागि हामीले त्यसलाई उस मेन्टेन गर्न सक्नुपर्छ के सेक्टर ब्यालेन्सको। अनि त्यसपछि आउँछ हाम्रो क्यापिटल अनि मोडर्नाइजेसन अफ एग्रिकल्चर भयो। अनि त्यसपछि अर्को क्यापिटल फर्मेसन भनेको क्यापिटल फर्मेसन हो। अब मिडियम एन्ड लार्ज स्केल इन्डस्ट्रीले एकदमै धेरै क्वान्टिटीमा कस्तो गर्छ, फिनिस गुडहरू प्रड्युस गर्छ। अब त्यसले यदि हामी तिनीहरूले एक्सपोर्ट गर्न सक्दैन भने, राम्रो मार्केट दिन सक्दैन भने देशमा धेरै पैसाहरू आउँछ र हामीले अझै उसहरू गर्न सकिन्छ भन्ने कुरा हो। अर्को इन्क्रिज इन पब्लिक रेभेन्यू भनेको सरकारलाई नयाँ डेभलपमेन्टहरू गर्नको लागि के हुन्छ, पैसाहरू आउन थाल्छ। सरकारले नयाँ डेभलपमेन्टको एक्टिभिटिजहरू गर्नको लागि सरकारसँग वेल्थ बढ्छ, पब्लिक रेभेन्यू सरकारको धन बढ्छ कि सरकारसँग पुँजी बढ्छ टाइपको। अर्को रिडक्सन अफ इम्पोर्ट भने नेपालमा अहिले एकदमै इम्पोर्टमा डिपेन्डेन्ट कन्ट्री हो, लाइक 90% इम्पोर्ट छ, 10% एक्सपोर्ट छ। अब त्यसलाई हामीले ब्यालेन्स गर्नको लागि पनि एकदमै एमएलएसआई र डेभलप गर्न इम्पोर्टेन्ट छ।
ल ठिक ल ठिक छ, ठिक छ।
आगो लाग्यो क्या। अनि त्यसपछि इन्क्रिज एक्सपोर्ट भनेको त्यो भयो, सेम कुरै हो प्रोभाइडिङ। त्यसपछि अब हामीले प्रब्लम अब डिस्क्राइब गरौँ है।
ठिक छ, ठिक छ, तिमी बस भयो सागर, सब एकदम राम्रो।
भयो।
All of you. अनि मेरो आजको टपिक चाहिँ एग्रिकल्चर रहेको छ।
ल ठिक छ, ल भन्दै जाऊ, भन्दै जाऊ।
म लेखेर आउँछु सबै।
अँ,
यसको इम्पोर्टेन्स सबभन्दा फर्स्टमा अनि क्यारेक्टरिस्टिक्स। हाम्रो देश नेपाल एउटा कृषि प्रधान देश हो। हाम्रो देशको दुई तिहाई सङ्ख्याले कृषिमा योगदान दिइरहेको छ। हाम्रो देशमा कुनै पनि नयाँ प्लान पोलिसिज निकाल्दा चाहिँ सबभन्दा पहिला एग्रिकल्चरलाई नै ध्यान दिनुपर्दछ, किनभने अब धेरै मान्छे त्यतैतिर लागेपछि मान्छेले जानेको पनि हुन्छ। अनि हाम्रो once in a lifetime you need to visit a doctor, a engineer or a lawyer, but day by day you need to visit only a farmer. तर पनि हाम्रो देशमा फार्मरहरूले भोकले गर्दा मरिरहेका छन्। हामीलाई खाना दिने मान्छे हामीलाई खाना तिनले नै पाइरहेका छैनन्। त्यसको सबभन्दा पहिला चाहिँ as I said earlier, Nepal is an agro based country. It has own special characteristic. The characteristic are subsistence farming.
Lack of capital.
ल भन्दै जाऊ, भन्दै जाऊ, तिमीले भने पनि हुन्छ।
म लेख्ने हो यहाँ छ कि अर्को मार्कर एउटा पज गर्नु न।
ल।
सबसिस्टेन्स एग्रिकल्चर यो भनेको निर्वाहको लागि मात्रै गरिने खेती हो। नेपालमा सबभन्दा प्रचलित भएको। नेपालको फार्मरहरूले प्रफिट कमाउने मोटिभ नराखेर आफूले आफ्नो लिभलीहुडका लागि मात्रै गरिने खालको एग्रिकल्चर गर्दछन्। त्यसले गर्दा नेपालमा विकास हुन सक्दैन यो सबसिस्टेन्स फार्मिङले। एउटा क्यारेक्टरिस्टिक पनि हो।
फार्मरहरू लार्जली डिपेन्ड छ मनसुनमा। यदि पानी पऱ्यो भने खेती राम्रो हुने, पानी परेन भने खेती नराम्रो हुने। अनि पानी परेन भने फार्मरले आफ्नो सोचेको नभएपछि तिनीहरूले आफ्नो ड्रिम पनि एक्सचेन्ज गरिरहेको हुन पर्छ, गर्न सक्छ। लो लेभल अफ प्रोडक्टिभिटी। नेपालको इकोनोमी चाहिँ एग्रो बेस, तर एक्सपोर्ट चाहिँ एग्रिकल्चर प्रोडक्ट नहुने। नेपालमा पर हेक्टरमा प्रोडक्ट हुने भनेको 2 मेट्रिक टन मात्रै हो। It is just because of inferior सिडले गर्दा मान्छेले ट्रेडिसनल इन्स्ट्रुमेन्ट युज गरेर भएको हो। Predominance of food crop. Crop भनेको दुई प्रकारको हुन्छ, फुड क्रप र क्यास क्रप। पैसा कमाउने भनेको क्यास क्रपले, तर नेपालमा गर्ने चाहिँ बढी फुड क्रप, त्यसले गर्दा इकोनोमीमा असर पर्छ।
के बुझेन, एकचोटि फेरि बुझ त।
क्रप चाहिँ दुई प्रकारको हुन्छ, एउटा फुड क्रप अनि क्यास क्रप। नेपालमा फुड क्रप गर्ने सङ्ख्या भनेको 80%।
फुड क्रप र क्यास क्रप भनेको चाहिँ के हो के एउटा?
फुड क्रप भनेको जस्तै मेज भयो, खाने जस्तै, अनि क्यास क्रप भनेको टोब्याको बेच्ने जस्तै, विदेशतिर किन्ने भएको, त्यो भनेको क्यास क्रप।
नहुने।
बुझ्यो?
मैले त क्यास क्रप भनेको त पैसाको लागि गरिने जस्तो मान्थेँ।
अनि नेपालमा चाहिँ फुड त्यो पैसा कमाउनुको लागि गर्ने कि क्यास क्रप।
अनि काउली बेचेर पनि पैसा कमाउँछ, कहाँ तरकारी बेचेर कमाउँछ?
त्यो त अब एक्सपोर्ट गर्नु त धेरैमा चाहियो नि त, थोरै गरेर त भएन नि। एक्सपोर्ट 1-2 रुपियाँ कमाएर भएन नि, धेरै प्रफिट चाहियो नि। अब थोरै प्रफिटको लागि त कसले गर्छ नि।
अनि सही हो, सही ल भन भन।
अनि ट्रेडिसनल मेथड अफ फार्मिङ के हो नि मार्कर
टुङ्गिहाल्छ के।
छैन के होला, मार्कै होला।
मेरो अफिसमा छ मार्कर, सरले बनाऊ।
पज गर्नु है साथीहरू,
पज
पज त होइन, अर्को।
पज गर्नु न
पज हुँदैन यसमा। भन्दै जाऊ न तिमी, एकदम राम्रोसित प्रेजेन्टेसन देऊ कि, एकदम बोल्दै जाऊ।
त्यही त।
म लास्टमा बुझाउँछु कि सबै एक ल।
ठिक छ, ल बोल्दै जाऊ, नरोकियौ कि तिमी, रोकिनु भएन। फेरि दुईचोटि बुझाउ। नगदे बाली भनेको क्यास क्रप्स हो भनेर उसलाई बुझाउनु, उसले सोधिरह।
बुझाएँ, बुझेन होला, बुझ्यौ? अब
तिमी अड्किन्छु।
म अड्किन्न, भयो बोसो भन, मैले बुझाउँछु।
ल भन्दै जाऊ एकदम राम्रोसित, राम्रो गइरहे, बेस्ट छ ल।
फुड क्रप 80% हुन्छ नेपालमा, क्यास क्रप 20% हुन्छ। फुड क्रपको इक्जाम्पल मेज, यसको चाहिँ टोब्याको। नेपालको धेरै क्षेत्रमा फुड क्रप नै हुन्छ, त्यसले गर्दा धेरै प्रफिट अर्न गर्न सक्दैन। फुड क्रप गर्ने देशले कहिले पनि एग्रो बेस्ड इकोनोमी बनाउनै सक्दैन।
सागरले भनेको थियो नि यो, मतलब काउली बेचेर पनि कमाइन्छ भन्दाखेरि काउली के हो?
काउली त फुड क्रप नै हो, तर काउली
होइन होइन, काउली क्यास क्रप हो।
क्यास क्रप हो के त? व्यवसायको रूपमा प्रयोग गर्ने त क्यास क्रप हो।
तरकारी खेती हामीले घरमा मात्रै
तर त्यो त काउली मात्रै भन्दा पो फुड क्रप भयो नि, काउलीले काउली खेती गर्दा पो फुड
भेजिटेबल
तिमीले बुद्धि
क्यास क्रप भयो नि।
क्यास क्रप।
रहेछु भने।
ठिक छ, ठिक, एकदम राम्रो छ। ल भन्दै जाऊ, म बुझाउँछु लास्टमा। भन्ने होइन।
अनि ल्याक अफ अन्टरप्रेनरसिप, फार्मरहरू इलिटरेट हुन्छ, गुड स्किल हुँदैन, त्यसले गर्दा पनि त्यो पनि एउटा क्यारेक्टरिस्टिक हो हाम्रो नेपालको फार्म एग्रिकल्चरको।
एकदम राम्रो। ल अगाडि।
After this all characteristic, I would like to present some importance regarding agriculture.
यो Remarks दिनेको सबै माइनसमा जान्छ है मार्क्स।
Major source of food.
रिमार्क्स दिएको सबैको माइनस माइनसमा जान्छ है। यदि कोही हाँस्छ, ध्यान दिँदैन, इग्नोर गर्छ भने।
अब एग्रिकल्चर नभइकन त फुड त कसरी हुन्छ र? त्यो भनेको एग्रिकल्चर हाम्रो देशको मेजर सोर्स अफ फुडको लागि।
अलि यतापट्टि आएर बोल है तिमी, ठेक्यो कि सबै।
अनि मेजर सोर्स अफ इम्प्लोइमेन्ट, नेपालको 2/3 पपुलेसन एग्रिकल्चरमा डिपेन्डेन्ट छ। इम्प्लोइमेन्ट भएर त होला नि एग्रिकल्चरमा डिपेन्ड भएको। Major source of government revenue. अब गभर्मेन्टले नकमाउने त क्षेत्र नै छैन नेपालमा। अब गभर्मेन्टले गरिब किसानमाथि ट्याक्स लगाएर भए नि, रेजिस्ट्रेसन जग्गाको गराएर भए पनि कमाइरहेकै छ।
टाइम।
Source of export and national income. अब थोरै भए नि नेपालले एक्सपोर्ट चाहिँ गरेकै छ, त्यसले गर्दा प्रफिट अर्न गरे नै। नेपालको 1/3 इन्कम नै एग्रिकल्चरबाट आउँछ।
ठिक छ।
Basis for tertiary sector. सेक्टरहरू तिन प्रकारको हुन्छ, प्राइमरी, सेकेन्डरी, टर्सरी। प्राइमरीमा फिसिङहरू अनि माइनिङहरू काम पर्दछ, सेकेन्डरीमा म्यानुफ्याक्चरिङ गर्ने, अनि टर्सरीमा चाहिँ यो अघि यिनले भनेको थियौँ ट्रेडिङहरू अनि हाउस होल्ड उसको हाउस होल्ड एक्सपेन्सेस, अरू सर्भिसमा उसमा हस्पिटलको एक्सपेन्सेसहरू, ब्याङ्कको एक्सपेन्सेसहरू सब उता टर्सरीमा पर्दछ। अनि नेप्लिज इन्टरनल ट्रेड,
अनि एग्रिकल्चरले टर्सरी सेक्टरलाई कसरी सपोर्ट गर्छ?
अब एग्रिकल्चर भयो, ट्रेड भयो, ट्रेडलाई सपोर्ट गर्यो नि त एग्रिकल्चरले।
कसरी सपोर्ट गर्छ? त्यही भएर।
Agriculture is the backbone of Nepalese economy, which provide food for men and various raw material to industry. इन्डस्ट्रीहरूलाई र मटेरियल पनि प्रदान गरिरहेको छ एग्रिकल्चरले। 66% नेपालको एग्रिकल्चरमा लागेको छ। त्यसमा अनि बिच कन्ट्रीमा 30% जिडिपी पनि एग्रिकल्चरबाटै आउँछ नेपालको। अनि कुनै पनि प्लान पोलिसी बनाउँदा सबभन्दा माथिमा राख्ने भनेको एग्रिकल्चर। एग्रिकल्चर ध्यान नदिकन सरकारले पनि कुनै पोलिसी बनाउँदैन। तर पनि धेरै रिजन छन् लो प्रोडक्टिभिटी इन एग्रिकल्चर। तिनी भनेको फर्स्टमा एग्रिकल्चर पुवर फार्मरको डिमान्ड बढी छ, तर नन इन्स्टिट्युसनल सोर्स, इन्स्टिट्युसनल सोर्सले त्यो पुरा गर्न सक्दैन। अहिले पछि भन्छु कि इन्स्टिट्युसनल सोर्स र नन इन्स्टिट्युसनल सोर्स। अनि फेरि त्यो क्रेडिट दिनै सक्दैन, अनि यदि दिन खोज्यो भने पनि त्यो प्रोसेस कति लेन्दी हुन्छ, अनि फार्मरहरूले इलिटरेट हुन्छ, त्यसले प्रोसेस फुलफिल गर्नै सक्दैन। यो भनेको lack of agriculture credit, lack of marketing facilities. नेपालको भूभाग नेपालको भूभागमा तराई, पहाड अनि हिमाल तिनटै पर्दैछ। पहाड र अनि हिमालतिर त मार्केटिङ फेसिलिटिज छँदै छैन, अनि तराईतिर अलिकति छ, त्यो पनि त्यति राम्रोसँग पाइरहेको छैन कि फार्मरहरूले। डेरी फार्मिङ गर्ने नै उता माउन्टेनतिरको हिली रिजनको मान्छेहरूले हो। अनि lack of irrigation facilities, monsoon, नेपालको फार्मर मनसुनमै बेस छ, त्यसले गर्दा पानी परेन पनि आफ्नो गोलहरू मिट गर्न सक्दैन, त्यसले गर्दा गोल्सहरू पनि चेन्ज गर्न परिरहेको हुनसक्छ। इरिगेसन नभएर यो फार्मरहरू मनसुनमा बेस्ड हुने। Defective land tenure system. In Nepal there is dual ownership on land. One class of people cultivates the land र another class of people take benefit without doing any labour. एउटा मान्छेले काम गरिरहेको छ अनि त्यसको प्रफिट चाहिँ अर्को मान्छेले कमाइरहेको छ। माउन्टेन रिजनमा काम गर्ने मान्छेले अनि यता किनेर तराई रिजनमा गएर बेचिदिने,
त्यही त बेचिनै पर त मार्केट त्यही खोजाउँछ त पिपलले।
तर पाएन नि त।
कसरी कसरी कसरी
तर
कसरी त्यो प्रब्लम भयो?
जसले काम गर्यो त्यसले प्रफिट पाएन नि, अब त्यसले फेरि गर्न खोजेन नि त प्रफिट नपाएपछि। अब त्यसले नगरेपछि त कम भयो नि त, अब एउटा त प्रब्लम भयो नि, काम गर्ने मान्छेले प्रफिट नपाएपछि।
राम्रो प्रफिट पाएन, छोडिदियो।
भयो। Semi traditional technology. जबसम्म नेपालमा ट्रेडिसनल मेथडहरू आउँछन् तबसम्म प्रब्लम चाहिँ रहेकै हुन्छ, किनभने मोडर्न टेक्नोलोजीले गरेको प्रोडक्सन ट्रेडिसनल मेथडले कहिले पनि गर्न सक्दैन।
ट्रेडिसनल मेथडले त आफ्नो कल्चरहरू झन् झन् वृद्धि गर्छ नि।
कसरी चाहिँ बुझ्दैन?
नेप्लिज इकोनोमीको कुरा भइरहेको छ। अब नेप्लिज इकोनोमीमा इकोनोमी बढाउने हो नि हामीले त।
ए, हलो जुवाहरू पनि त नेपालमा उसमा गरिरहेछ।
ट्रेडिसनलले त अब हलोले एक घन्टामा गर्ने काम ट्र्याक्टरले 20 मिनटमा गरिदिन्छ, 20 मिनट पनि हाल्ने 10 मिनटमै गरिदिन्छ। तर अब हामीले नेप्लिज अब अरू कुरा ट्रेडिसनल मेथड अब टपिक नै फरक भएको त अब सपोर्ट गर्ने कुरो हो, त्यो ट्रेडिसनल गर्न पऱ्यो। टपिक एग्रिकल्चर इकोनोमी चाहिँ भएन नि त गर्न।
आजको हाम्रो टपिक छ transportation and communication. Transportation and communication form an important infrastructure for the socio economic development of nation भन्नाले ट्रान्सपोर्टेसन र कम्युनिकेसन भनेको हाम्रो सोसियो इकोनोमिक नेसनको सोसियो इकोनोमिक डेभलपमेन्टको लागि एकदमै इम्पोर्टेन्ट पूर्वाधारहरू हो, इन्फ्रास्ट्रक्चरहरू हो। अनि कुनै पनि कन्ट्री यो इन्फ्रास्ट्रक्चर लाइक ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसनको राम्रो डेभलप छैन भने कुनै पनि कन्ट्री डेभलप हुन सक्दैन। अब कुरा गरौँ ट्रान्सपोर्टेसनको। Transportation is defined as the facility by using which we can travel from one place to another or we can transfer our goods and service from their place of origin to the place of destination. भन्नाले हामी ट्रान्सपोर्टेसन भनेको एउटा यस्तो साधन हो जसले हामीलाई एक ठाउँबाट अर्को ठाउँमा सहजै जानको लागि मद्दत गर्छ र हामी मात्र नभएर सामान या कुनै पनि कुरालाई एक ठाउँबाट अर्को ठाउँमा लैजान सहजै रूपमा लैजान मद्दत गर्छ है। अनि road, railway, ropeway, cable car etc. are the example of means of transportation. अनि कम्युनिकेसन भन्नाले communication is defined as the medium of exchanging news, views and spreading information. Communication अर्थात् सञ्चार।
सङ्गीत सुन।
सञ्चारले हामीलाई न्युज, भ्युज या इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि मद्दत गर्छ। अनि postal service, telephone, electric media etc. are अनि मिन्स अफ कम्युनिकेसन भयो। अब कुरा गरौँ roles of transportation and communication in economic development है। फर्स्ट छ development of primary sector. Primary sector अन्तर्गत मेनली एग्रिकल्चर पर्छ। Agriculture, animal husbandry, fishery सबै एग्रिकल्चरमा पऱ्यो है। अनि प्राइमेरी एग्रिकल्चर भनेपछि ट्रान्सपोर्टेसनले हाम्रो एग्रिकल्चर प्रोडक्ट्सहरूलाई एक ठाउँबाट अर्को ठाउँमा, मतलब अर्को मार्केटहरूमा लैजान हेल्प गर्छ। अनि कम्युनिकेसनले चाहिँ मार्केटमा एग्रिकल्चर प्रोडक्ट्सहरूको प्राइस कस्तो छ अनि के छ भनेर त्यो प्रड्युसरहरूले चाहिँ इन्फर्म पाउँछ, कम्युनिकेसनले यसरी हेल्प गर्छ। अनि development of secondary sector. Secondary sector भन्नाले इन्डस्ट्रिज। अनि इन्डस्ट्रिजले चाहिँ र मेटेरियल्स, फिनिस गुडहरू प्रोड्युस गर्छ र यदि ट्रान्सपोर्टेसन फेसिलिटी राम्रो भयो भने चाहिँ त्यो र मेटेरियलहरू, फिनिस गुड्सहरू चाहिँ त्यो जुन ठाउँमा पुऱ्याउनु पर्ने छ त्यो ठाउँमा चाहिँ राम्रोसँग सहजै पुग्न सक्ने भयो है।
सुमन सागर।
अनि कम्युनिकेसनले चाहिँ र मेटेरियल, फिनिस गुड्सहरूको बारेमा त्यो मार्केटमा प्राइसहरू कस्तो छ, के छ भनेर त्यो कन्डिसनहरू बुझ्न चाहिँ हामीले कम्युनिकेसनबाट सहजै थाहा पाउने भयो। अनि development of tertiary sector. Tertiary सेक्टरमा चाहिँ मेनली के पर्छ भन्दा trade, commerce, banking, insurance, health and education चाहिँ कमर्सियल टर्सियरी सेक्टरमा पर्छ। र ट्रेड भन्नाले चाहिँ buying and selling of goods and service with country अथवा आउटसाइड the country जे भने पनि भयो। अनि ट्रेडले गर्दा चाहिँ हाम्रो नेसनल इकोनोमी इन्क्रिज गर्न हेल्प गर्ने भयो। अनि मान्छेहरूले इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू पनि पाउने भए। अनि एक ठाउँमा जस्तै हाम्रो ठाउँमा भएको एक ठाउँको इन्फर्मेसनहरू, नलेज, एजुकेसनहरू चाहिँ अर्को ठाउँमा पनि मान्छेले प्राप्त गर्ने भयो है ट्रेडले गर्दा। अनि मार्केट एक्सपेन्सन भन्नाले चाहिँ मार्केट एक्सपेन्सन मार्केट एक्सपान्ड भयो भने गुड्स एन्ड प्रोडक्ट्सहरू पनि धेरै प्रड्युस हुने भयो। अनि त्यो प्रड्युस भएको गुड्सहरूलाई चाहिँ ट्रान्सपोर्टेसनले मार्केटमा ल्याउन र मार्केटबाट बाहिर पठाउन चाहिँ मद्दत गर्ने भयो। अनि कम्युनिकेसनले चाहिँ डोमेस्टिक र फरेन मार्केटहरूलाई एकदम क्लोज गराउने भयो। मार्केट एक्सपान्ड भयो भने जस्तो अब डोमेस्टिक र फरेन मार्केटहरू त बुझ्नुभएकै होला होइन। के भनौँ, म अर्को भन्छु, डेभलपमेन्ट अफ टुरिज्म। टुरिज्महरूलाई चाहिँ यो ट्रान्सपोर्टेसन र कम्युनिकेसनहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने हामी कुनै नयाँ ठाउँमा गयौँ तर हामीलाई त्यहाँको बारेमा केही नलेज छैन, त्यहाँ ट्रान्सपोर्टेसन फेसिलिटिजहरू राम्रो छैन भने त हामी सेटिस्फाइड हुँदैनौँ नि त। अब टुरिस्ट भनेको त अब धेरै ठाउँबाट धेरै साइड के अरे एक्सपेक्ट गरेर चाहिँ घुम्न आउनुहुन्छ। अब त्यहाँ ट्रान्सपोर्टेसन कम्युनिकेसन राम्रो छैन भने त होइन, अनि हाम्रो in the present context of our country, हाम्रो देशमा चाहिँ टुरिज्म सेक्टरहरू धेरै जसो रिमोट एरियाहरूमा छ कि, मतलब जहाँ हिल्सहरू छ त्यहाँ चाहिँ टुरिज्म सेक्टरहरू छ। तर त्यहाँ चाहिँ राम्रोसँग हामीले हेरौँ न, हाम्रो यही बुटवल सिटी एरिया हो र त त्यही ट्राफिक चोकको बाटो अहिलेसम्म राम्रोसँग बनेको छैन भने अब सिटी एरियाको कुरा गर्दा त्यहाँ, रुरल एरियाको कुरा गर्दा त्यहाँ कस्तो होला होइन, रोडहरू कस्तो होला। र सो प्रेजेन्ट कन्टेक्समा चाहिँ अब यो कारणले गर्दा पनि हाम्रो त्यो सिटी एरिया, रुरल एरियाहरूमा अब के भन्छ, रोडहरू अनि कम्युनिकेसनहरूको फेसिलिटी अलि नपुगेको कारणले गर्दा चाहिँ प्रेजेन्ट कन्टेक्समा टुरिज्म नेपालमा राम्रो हुन सकेको छैन, टुरिज्म इन्डस्ट्री राम्रो हुन सकेको छैन। अब मोबिलिटी अफ फ्याक्टर भनेको चाहिँ लेबर र क्यापिटलहरू हो, जुन इकोनोमिक डेभलपमेन्टको लागि एकदमै इम्पोर्टेन्ट छ। र ट्रान्सपोर्टेसन र कम्युनिकेसनले चाहिँ यो लेबर क्यापिटलहरूलाई जुन ठाउँमा लेबर क्यापिटलहरू बढी छ त्यो ठाउँदेखि जुन ठाउँमा छैन, जुन ठाउँमा आवश्यक छ नि त्यो ठाउँमा लैजानको लागि चाहिँ मद्दत गर्ने भयो। अनि कम्युनिकेसनले चाहिँ त्यो लेबर क्यापिटलहरूको मतलब प्राइस कस्तो छ अहिले मार्केटमा होइन, त्यो चाहिँ प्रोभाइड गर्नको लागि हेल्प गर्ने भयो। अनि अब म अरू के भन्छु भन्दा मिन्स अफ ट्रान्सपोर्टेसनै भन्ने। मिन्स अफ ट्रान्सपोर्टेसन चाहिँ नेपालमा जनरली दुई किसिमको छ, सर्फेस ट्रान्सपोर्ट अनि एयर ट्रान्सपोर्ट। सर्फेस ट्रान्सपोर्ट भन्नाले रोड ट्रान्सपोर्ट पऱ्यो, अनि रेलवे, केबुल कारहरू पऱ्यो, अनि एयर ट्रान्सपोर्टमा चाहिँ एरोप्लेनहरू भयो है। अनि मिन्स अफ कम्युनिकेसनमा चाहिँ पोस्टल सर्भिसहरू अनि पोस्टल सर्भिस, इन्टरनेट, टेलिफोन, टेलिभिजनहरू सबै पऱ्यो। पोस्टल सर्भिस चाहिँ काठमाडौँ, पोखरा अनि पाल्पाहरूमा चाहिँ 1875बाट स्टार्ट भएको थियो भने अनि अरू अरू ठाउँमा चाहिँ जनरल पब्लिकहरूमा चाहिँ 1879बाट स्टार्ट भएको हो। अनि अब टेलिफोनको बारेमा त हामीलाई सबैलाई थाहा छ, सधैँ युज गर्ने कुरा नै भइहाल्यो। अनि न्युज पेपरहरू सबै भयो है। हामीले यिनबाट चाहिँ अब यही रुममा बसेर पनि हाम्रो कुनै युएसमा के भइरहेछ भने, अस्ट्रेलियामा के भइरहेछ भनेर पनि हामीले कम्युनिकेसनको मार्फतबाट, इन्टरनेटको मार्फतबाट चाहिँ सजिलै भर्खर एक सेकेन्डमै इन्फर्म थाहा पाउन पाइने भयो है। अनि ट्रान्सपोर्टेसनको, कम्युनिकेसनको एडभान्टेज त्यो भयो भने ट्रान्सपोर्टेसनको एडभान्टेज चाहिँ जस्तो फर इक्जाम्पलको लागि अर्घाखाँचीबाट हामी यहीँ बुटवल आउनको लागि पहिला पहिला हाम्रो हजुरबाको पालामा त 3-4 दिन लगाएर हिँडेर आउनु पर्थ्यो है। तर अहिले चाहिँ एकै दिनमै सेम रोड 3-4 घन्टामै आउन सकिन्छ नि त। यो भनेको ट्रान्सपोर्टेसनको एडभान्टेज भयो है। अब म कुरा गर्छु के भन्दा problem of transportation in Nepal. Problem of transportation, first problem भनेको ल्याक अफ क्यापिटल। त्यो त हामीलाई नै थाहा छ। अब नेपालमा हामीले केही ट्रान्सपोर्टेसन मात्र पनि नभएर केही अरू कुरा, केही बिजनेस स्टार्ट गर्छु भन्दा होस् या कुनै केही सुरु गर्छु भन्दा पनि सबैभन्दा पहिला चाहिँ हाम्रो अब्सट्याकल के हुन्छ भन्दा यही क्यापिटल नै हुन्छ होइन। हाम्रो नेपाल एउटा डेभलपिङ कन्ट्री छ र त्यही कारणले पनि, त्यही कारणले हो कि या खै किन, तर जे काम सुरु गर्छु भन्दा पनि पहिला आउँछ हाम्रो क्यापिटल। हामीसँग क्यापिटल नै हुँदैन अनि हामी चाहिँ स्टार्ट गर्नै डराउँछौँ कि। र यो ट्रान्सपोर्टेसन र कम्युनिकेसनको केसमा पनि त्यस्तै छ, ल्याक अफ क्यापिटल। क्यापिटलको कारणले गर्दा चाहिँ हाम्रो अब कन्स्ट्रक्सन मेटेरियलहरू, र मेटेरियलहरू एकदमै एकदमै एक्सपेन्सिभ हुन्छ र हामीसँग क्यापिटल नै कम छ भने त अब कसरी गर्ने होइन, त्यो एउटा प्रब्लम भयो। अनि ल्याक अफ टेक्नोलोजी। टेक्नोलोजी भनेको चाहिँ अब हामी नेपालीहरूले क्वालिटी भन्दा पनि यदि प्राइस कुन कम छ होइन, त्यो नै पहिला हेर्छौँ। र टेक्नोलोजीमा हाम्रो नेपालमा चाहिँ अझै पनि ट्रेडिसनल टेक्नोलोजीहरूको युज भइरहेछ कि। टेक्नोलोजी मात्र नभएर पनि जेमा पनि, बिजनेसमा पनि ट्रेडिसनल बिजनेस सिस्टम नै युज छ, अझै मोडर्नाइजेसन आएको छैन। मोडर्नाइजेसन भए तापनि कुनै लिमिटेड ठाउँमा मात्रै छ, त्यो सबै ठाउँमा पुग्न सकेको छैन। अनि टेक्नोलोजी, ट्रेडिसनल टेक्नोलोजीहरू युज गर्दाखेरि अब केही रोडहरू बनायो, केही बनायो भने पनि त्यो अलि दिनमै त्यो भत्किने होइन, त्यस्तो समस्या आउँछ नि त। सो अब मोडर्न टेक्नोलोजीहरू युज गरेर बनाएको भए त त्यहाँ अब त्यो एकदम के अरे लङ लाइफ क्या लङ लास्टिङ हुन्छ नि, त्यसको राम्रो हुन्थ्यो होला। अनि राम्रोसँग मतलब टेक्नोलोजीहरू पनि मोडर्न टेक्नोलोजीहरू युज गरेर राम्रोसँग बनायो भने राम्रो हुन्थ्यो नि। सो टेक्नोलोजी पनि एउटा प्रब्लम भयो है। अनि जियोग्राफिकल डिफिकल्टिज भनेको चाहिँ नेपालमा अब धेरै हिल्सहरू, नेपाल एउटा ल्यान्डलक कन्ट्री हो जहाँ धेरै हिल्सहरू छ। अनि यहाँ सजिलो छैन होइन कुनै पनि डेभलपमेन्ट गर्नको लागि। सो अनि हिल्सहरू अनि रिभर्सहरू यिनले चाहिँ नेपालमा डेभलपमेन्ट एक्टिभिटी गर्छु भन्दा पनि एकदम डिफिकल्टी बनाइदिइरहेको छ कि है। अनि पनि देखिरहेको छौँ, होइन? जस्तो फर्स्टमा म इक्जाम्पल नै दिउँ, हाम्रो काठमाडौँको मेयर बालेन शाहलाई हेरौँ है। बालेन शाहले राम्रो काम गर्छु भनेर अगाडि बढ्नु भएको छ, होइन? तर अरू अरू त्यही हाम्रो सरकारमै भएको मिनिस्टरहरू अरूको पनि हामीले कति न्युज देखिन्छ, उहाँले यस्तो यस्तो भन्नुभयो अरे, उसले के राम्रो काम गराएको छ भनेको पनि हामी धेरै न्युज देखिरहेको छौँ है। सो अब हाम्रो माथि बसेको मिनिस्टरहरू अनि सरकारमा बसेकै मान्छेहरू बिच त्यो कोअर्डिनेसन छैन भने अनि त्यो कसरी हुनसक्छ कि डेभलपमेन्ट एक्टिभिटिजहरू? एउटाले एउटा भन्छ, अर्काले अर्को भन्छ, अनि त्यो हुनै सक्दैन, होइन? यो पनि एउटा प्रब्लम भयो। अनि lack of skill manpower and construction material. हाम्रो नेपालमा चाहिँ अब स्किल मेन पावरको पनि कमी छ, होइन? कमी छ भएको पनि विदेशतिर जान्छ। अनि कुनै पनि यस्तो डेभलपमेन्ट एक्टिभिटिजहरू गर्नु पऱ्यो भने चाहिँ स्किल मेन पावरहरू अनि चाहिने कन्स्ट्रक्सन मेटेरियलहरू सबै कुरा हामीले बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ, जसको कस्ट एकदमै धेरै लाग्छ। अनि त्यो पनि एउटा प्रब्लम भयो। त्यो एकदम एक्सपेन्सिभ हुन्छ नि त बाहिरबाट इम्पोर्ट गर्नुपर्ने भएपछि त। हाम्रो देशमा भएको आफ्नै यहीँ भएको स्किल मेन पावरहरूले, स्किल मेन पावर अनि क्यापिटलहरू यहीँ युटिलाइज गर्नु पाएको भए त कस्ट पनि कम पर्थ्यो, होइन? काम पनि राम्रो हुन्थ्यो। अब बाहिरबाट ल्याएपछि चाहिँ कस्ट महँगो पनि पर्ने भयो र यो एउटा प्रब्लम भयो ट्रान्सपोर्टेसनको लागि। अनि क्वालिटेटिभ ब्याकवर्डनेस भनेको त के छ भनिहालेँ नि मैले, नेपालमा चाहिँ अब यो क्वालिटी भन्दा पनि अरू अरू कुरालाई चाहिँ मेन फोकस गर्ने गरिन्छ। अनि हामी नेपालीको सबैको बानी चाहिँ त्यस्तै छ, होइन?
अरू भन्नु।
क्वालिटी हुन भयो।
ल, ठिक छ, एकदम राम्रो।
के बाँकी रह्यो?
अनि एउटा सुन त, तिमीले नेसनल इन्टिग्रेसन भनेर पोइन्ट बताउ त इम्पोर्टेन्समा।
ए, नेसनल इन्टिग्रेसन। नेसनल इन्टिग्रेसन भनेको त जस्तै हाम्रो देशमा, मतलब हाम्रो देश एउटा के भन्छ, देशमा चाहिँ धेरै रिलिजनको मान्छेहरू बस्छन् नि, अब धेरै इथनिक ग्रुप्सहरूको मान्छेहरू, कल्चरहरूको मान्छेहरू बस्छन्।
कल्चरल।
अनि सबैको आफ्नो आफ्नै छुट्टै छुट्टै विचारहरू हुन्छ, होइन? अनि के भन्छ, भयो सर, यसको बारेमा मलाई आएन। अरू केही अब सोध्नुपर्ने छ कि कसैलाई केही?
ल, एकदम राम्रो, ल ठिक छ।
Any queries?
छ केही?
नेसनल इन्टिग्रेसनको चाहिँ के?
त्यो मलाई आएन, सरले एक्सप्लेन गरिदिनुहुन्छ ल। अरू
ल, एकदम राम्रो, ल ठिक छ, आऊ, बेस्ट, एकदम राम्रो।
फर्स्ट टाइम गरेको, कस्तो लाग्यो?
ल।
सर, कि भिडियो नहिँड्नु होला।
ल ल ल, ठिक छ, बोल बोल। भएन है, यो भएन, राम्रोसित गर।
Hello everyone, good morning. My name is Sagar Banjare. I am from China Maina Rupandehi.
एकदम राम्रो, ठिक छ।
Today we are going to discussing about industry. This is my first time. Yeah, as we all know, industry भनेको एउटा अर्गनाइजेसन जसले इनपुटलाई आउटपुटमा कन्भर्ट गर्छ। एउटा र मेटेरियललाई फिनिस गुड्स दिने काम कसले गर्छ? इन्डस्ट्रीले दिन्छ। अहिले इन्डस्ट्रियल डेभलपमेन्ट भनेको विश्वमा ऱ्यापिड ग्रोइङ डेभलपमेन्ट हो। जस्तै अब highly develop country USA, UK, Japan, Australia, America, यिनीहरू भनेको हाइली इन्डस्ट्रियल डेभलपमेन्टमा रहेका छन्। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने, लास्ट डिकेटमा हेर्ने हो भने इन्डस्ट्रियल डेभलपमेन्टको
राम्रोसित बोल।
जिडिपीमा कन्ट्रिब्युसन जम्मा 5.5% रहेको छ, जुन चाहिँ एकदमै लोएस्ट रहेको छ। नेपालले अहिलेसम्म धेरै इन्डस्ट्रियल डेभलपमेन्टमा ग्रोथ पाउन प्रयास गरे तापनि तर रिजल्ट एभरेजमै रहेको छ, जुन चाहिँ लास्ट डिकेटमा हेर्ने हो भने एभरेजमा 4.3% मात्रै रहेको छ। हाम्रो यो इन्डस्ट्री डेभलपमेन्टको टाइप्सहरू हेर्नुपर्दा मेनली चाहिँ यो के भन्छ, इन्टरनेसनल पोलिसी 2011का अनुसार इन्डस्ट्रीहरूलाई मेनली फाइभ टाइप्समा विभाजन गरेको छ, जसमा माइक्रो इन्टरप्राइजहरू भयो, माइक्रो इन्टरप्राइज भयो, अनि स्मल एन्ड कटेज इन्डस्ट्रीहरू भयो, अनि medium scale industry, large scale industry.
यता हेरेर भन।
अनि हाम्रो पूर्व मित्रले बताइसक्नु भएको छ यहाँको बारेमा, धेरै बताउनु पर्ने जस्तो आवश्यक लाग्दैन मलाई।
तिमीले आफ्नो बताऊ।
त्यही पनि सर्टमा भन्नुपर्दा यस्तो इन्डस्ट्री जसको मिनिमम इन्भेस्टमेन्ट 2 लाखसम्म रहेको हुन्छ, जसको अपरेटिङ के भन्छन् यो त्यो अपरेटिङ के भन्छन् त्यसलाई, त्यो 10 किलोवाटसम्म रहेको हुन्छ।
Electric power. अनि यस्तै हेर्नुपर्दा अनि एकर्डिङ अनि फेरि यो स्मल स्केल इन्डस्ट्री।
यो प्रब्लम्सहरू डिस्कस गरेर बताऊ राम्रोसित।
प्रब्लम मात्रै।
प्रब्लम्सहरू, problems of cottage and small scale इन्डस्ट्रीको।
नेपालको कन्टेक्स्टमा हेर्ने हो भने इन्डस्ट्रियल डेभलपमेन्ट चाहिँ एकदमै नोको बराबरै देखिन्छ। जस्तै राणा रिजाइमपछि नेपालको इन्डस्ट्रियल डेभलपमेन्ट यसो बढ्छ कि जस्तो अनुमान गरे तापनि पोलिटिकल इकोनोमिक क्राइसिसहरू जस्तै माओइस्टको भयो, अनि फेरि पोलिटिकल इन्स्टेबिलिटी, यसले गर्दा चाहिँ नेपालको इन्डस्ट्रियल डेभलपमेन्ट हुन सकेको छैन। नेपालको इन्डस्ट्रियल डेभलपमेन्ट चाहिँ 1936 एडीबाट इस्टाब्लिसमा इन्डस्ट्रियल काउन्सिलको इस्टाब्लिस भइसकेपछि सुरु भएको थियो। त्यसपछि rapid industrial development हुन्छ भनेर अनुमान लगाए तापनि त्यस्तो देखिएको छैन। अनि फेरि यसका मेन प्रब्लम चाहिँ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने स्मल स्केल इन्डस्ट्रिज, नेपाल भनेको एकदमै गरिब मुलुकमा अझै पनि गनिन्छ, अन्डर डेभलप कन्ट्री। यसमा चाहिँ फाइनेन्सियल चाहिँ सबैभन्दा मेन प्रब्लम छ। अनि पोलिटिकल इन्स्टेबिलिटीहरू भयो। नेपाल फाइनेन्सियल डिफिकल्टिजहरू, shortage of raw material, intermediary exploitation, competition with large scale industries, primitive technology, lack of marketing facilities, lack of infrastructure, lack of protection, यस्तै धेरै अरू प्रब्लम हामीले डिस्कस बुकमा लिमिटेसनमा दिएको पनि एकदम यो भनेको भास्ट रूपमा भएको छ।
एमएलएसआईको प्रब्लम भन।
एमएलएसआईको।
ध्यान सुन है सबैले, कति यिनले यो टपिक कति कभर गरेर बताउँछन् भनेर हेर है सबैले।
एमएलएसआई मतलब medium and large scale industry भयो। मिडियम स्केल मतलब minimum up to one कति 50 मिलियन होइन, 150 मिलियन इन्भेस्टमेन्ट हुनु पऱ्यो अप टु। अनि फेरि लार्ज स्केल भनेको up to 150, above 150 million हुनु पऱ्यो। नेपाल जस्तो गरिब देशमा यसको मिनिमम इन्भेस्टमेन्टले जो गर्दाखेरि यो अलि डिफिकल्ट नै देखिन्छ। यसको मेन प्रब्लम त हुने जो भयो त्यही अब इन्सफिसियन्ट क्यापिटलै हुने भयो मेन। नेपाल यस्तो पुवर देशमा अब इम्प्लोइमेन्टको ऊ छ, per capita income less than $1000सम्म भएन। यस्तो उसमा मान्छेहरूलाई यसमा लार्ज स्केल इन्डस्ट्रीको त्यति स्कोप चाहिँ देखिँदैन नेपालमा। यसको लागि गभर्मेन्टको मेन पोलिसीहरू इफेक्टिभ हुनु पऱ्यो, मेन फाइनेन्सियलहरूमा लोनहरूको व्यवस्था यस्तो हुनु पऱ्यो। तर लोनहरूमा पनि फाइनेन्सियल इन्स्टिट्युटको सेक्युरिटी नभएको कारणले, सेक्युरिटी अब त्यो यत्रो ठुल्ठुलो लोन लिँदाखेरि सेक्युरिटी चाहिँ इन्स्टिट्युटहरूले धेरै माग्ने गरेको हुनाले यस्तो सम्भव छैन है यो चाहिँ। अनि लिमिटेड मार्केट, नेपालको मेन मार्केट भनेको इन्डिया रहेको छ। नेपालमा चाहिँ यसको मार्केटहरू छरिएको रहेको छ। यसको लागि नेपाल के भन्छ नि भने, अनि फेरि पर्चेसिङ पावर पनि एकदमै लो रहेको हुनाले यसको के भन्छ एमएलएसआईको मार्केट पनि लिमिटेडै छ के भन्छ। अनि फेरि यो स्किल मेन पावरहरूको कमी, इन्फ्रास्ट्रक्चरको कमी, यिनी चाहिँ सबैमा कमनै देखिन्छ नेपालको केसमा। रोड ट्रान्सपोर्टेसनहरू भयो, अनि फेरि कम्युनिकेसनहरूको भयो, यसमा नेपाल ल्याग बिहाइन्ड नै छ। के भन्ने एउटा?
ल, ठिक छ, भयो, बस अब।
लिमिटेड मार्केट भयो।
औ, भयो सागर।
यो त 1968मा इस्टाब्लिस भएको कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कले एग्रो फाइनेन्सको एउटा मेजर सोर्स हो कमर्सियल ब्याङ्क। यो इस्टाब्लिस भएको चाहिँ प्रायोरिटी सेक्टर क्रेडिट प्रोग्राम 1974मा पुगिसकेपछि हो। रुरल डेभलपमेन्ट ब्याङ्क, यसले चिप एन्ड इजी लोन दिन्छ। जस्तै हाम्रो देशको फार्मरहरू इलिटरेट छ, तिनीहरूले मोडर्न मेथड बुझ्दैन, कसरी लोन लिने, के गर्ने, प्रोसेस धेरै लेन्दी हुन्छ। तर यस रुरल डेभलपमेन्ट ब्याङ्कले चाहिँ ट्रेडिसनल ब्याङ्किङ सिस्टमबाटै लोन दिने गर्दछ। NGOs and other financial institution.
Very good.
It include organization like Nirdhan and Grameen. हाम्रो अब फाइनेन्सियल त सपोर्ट गर्नै पऱ्यो फार्मरलाई, किनभने तिनीहरूको स्टेटस चाहिँ अलिक विक नै हुन्छ इकोनोमिक। अनि त्यसमध्ये एउटा ग्रामीण फन्ड र निर्धन भन्ने दुईवटा एनजिओ छ यहाँ, अरू पनि छन् होला। इन्स्टिट्युसनल सोर्सेस, इन्स्टिट्युसनल यिनी भनेको पाँचवटा चाहिँ नन इन्स्टिट्युसनल सोर्सेस, अब चाहिँ इन्स्टिट्युसनल सोर्सेस यिनीहरूमा त्यो।
यिनी के हुन्? यिनीहरू सहकारीहरू के के हुन्?
Non institutional sources.
Bank, agriculture ब्याङ्कहरू इन्स्टिट्युट हो कि नन इन्स्टिट्युट हो?
इन्स्टिट्युसनल।
तिमी के बतायो अहिले कमर्सियल ब्याङ्क भनेर?
इन्स्टिट्युसनल भनेको इन्स्टिट्युसनल भयो। अब नन इन्स्टिट्युसनल सोर्सेस जस्तै मनी ल्यान्डर्स एन्ड ल्यान्डलर्ड्स।
है।
ल्यान्डलर्डले पैसा दिएर।
बुझ्यौ? कन्फ्युज भयो कसैलाई? बुझ्यौ है? ल ठिक छ, एकदम राम्रो छ। उनले इन्स्टिट्युसनल भनेर चाहिँ नन इन्स्टिट्युसनल बनाइ बताइदियो।
होइन, दुई प्रकारको हुन्छ भनेर इन्स्टिट्युसनल र नन इन्स्टिट्युसनल भनेको थिएँ। अघि पाँचवटा भनेको चाहिँ इन्स्टिट्युसनल सोर्समा पर्दछ।
एकदम गुड, भेरी गुड।
अनि अहिले चाहिँ नन इन्स्टिट्युसनल सोर्सेसको दुईवटा छ यसमा चाहिँ, मनी ल्यान्डर्स र ल्यान्डलर्ड। ल्यान्डलर्डले पैसा दिने फार्मिङको लागि, अनि पछि चाहिँ इन्ट्रेस्ट दिने, अनि चाहिँ अलिक प्राइभेट नै हुन्छ। यो सर्ट टर्म र लङ टर्म दुवैको हुन्छ। फार्मरले प्रोडक्सन गरेपछि लोन फर्काउनु पनि सक्छ, नभए पछि थप गरेर लिन आउन पनि सकिन्छ यसमा। ट्रेडर्स एन्ड प्राइभेट बोरोइङ्स। ट्रेडर भनेको कुनै पनि सामान यताबाट उता बेच्नेलाई ट्रेडर भनिन्छ। अनि यसले सामान बेच्नको साथ सर्ट टर्म लोन पनि दिने गर्दछ। यसले चाहिँ लङ टर्म लोन दिन्न। एट लास्ट, इन कन्क्लुजन, नेपालको एग्रिकल्चर साइडमा त्यति विकास त भएको छैन, तर पनि अरू अकुपेसनलाई हेर्दा चाहिँ नेपालमा विकास नै भइरहेको छ। जस्तै कोअपरेटिभ सोसाइटिज छ हाम्रो, अनि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क छ, कमर्सियल ब्याङ्क छ, रुरल डेभलपमेन्ट ब्याङ्क छ, NGOs and other financial institution। यिनीहरूले फार्मरहरूलाई धेरै सपोर्ट दिइरहेको छ। त्यसले गर्दा फार्मरहरू पनि मोटिभेट भएको छ र अघि पनि हुन्छ होला।
ठिक छ, एकदम राम्रो।
अनि after all this characteristics, problems, importance, I would like to stop my speech here. Any doubt?
ल, thank you.
I want doubt Sumita.
ठिक छ। ल ठिक छ, ठिक छ, एकदम राम्रो। ल बस। आऊ।
No doubt.